महानुभावहरू, आजको मेरो शीर्षक रहन गएको छ अवचेतन मन र वैवाहिक जीवन। मनको शक्ति र कार्यप्रणालीको ज्ञानको अभाव नै वैवाहिक सम्बन्धको समस्याको जड हो। मनको शक्ति र कार्य प्रणालीको ज्ञानको अभाव नै वैवाहिक सम्बन्धको समस्याको जड हो। मानसिक शक्तिको सही प्रयोगबाट श्रीमान श्रीमती बीचको असमझदारी हटाउन सकिन्छ। सँगै प्रार्थना गर्नाले उनीहरूको सम्बन्ध सुध्रन्छ। यही दिव्य मान्यतामाथिको चिन्तन, जीवनको मान्यताका बुझाइ, साझा उद्देश्यका क्षेत्रमा समझदारी र व्यक्तिगत स्वतन्त्रताको अभ्यासले विवाहलाई सुखदायक बनाउँदछ र आफ्नोपनाको भाव बढाउँछ अनि दुई जीवन एक बन्दछ। सम्बन्ध विच्छेद बचाउने सबैभन्दा उचित समय विवाह अघि नै हो। साह्रै नराम्रो अवस्थाबाट छुटकारा पाउन खोज्नु राम्रो त होइन, तर सकिन्छ भने किन नराम्रो अवस्थामा पुग्ने? के वैवाहिक सम्बन्धमा आउने समस्याको मूल कारण वा जडमाथि नै ध्यान दिनु उचित होइन र? महिला र पुरुषका अन्य समस्या जस्तै सम्बन्ध विच्छेद, छुटिएर बस्ने र अन्तहीन विवाद एवं असमझदारीको मूल कारण चेतन अवचेतन मनको कार्यशैली र अन्तरसम्बन्धको ज्ञानको कमी नै हो। विवाहको अर्थ के हो त अब भन्दा साँचो विवाह आत्मिक हुनुपर्दछ। यहाँ हृदयको मिलन हुनुपर्दछ र हृदय प्रेमको भण्डार हो। इमान्दारी, प्रेमभाव, समझदारी, सत्यता, अखण्डता प्रेमका अनेक रूप हुन्। दुवै पक्ष एक अर्काप्रति इमान्दार र सत्यवादी हुनुपर्दछ। कुनै पुरुषले कुनै पनि महिलालाई उनको सम्पत्ति, सामाजिक प्रतिष्ठा आदिका लागि विवाह गर्छ भने त्यो साँचो विवाह हुँदैन, किनभने यसले बेइमानी र सच्चा प्रेमको अभाव जनाउँदछ। त्यस्तो विवाह तमासा, स्वाङ र देखावटी सम्बन्ध मात्र हो। जब कुनै महिला म काम गर्दा गर्दै थाकिसके, आर्थिक सुरक्षाको लागि विवाह गर्न चाहन्छु भन्छन् भने उनको मान्यता गलत साबित हुन्छ। उनी मनलाई गलत तरिकाले प्रयोग गर्दैछिन्। उनको सुरक्षा उनमा रहेको चेतन र अवचेतन मन बीचको अन्तर्क्रियाको ज्ञान र त्यसको प्रयोगमा निर्भर रहन्छ। उदाहरणका लागि यस पुस्तकमा उल्लेख गरिएका विधिहरूको पालना गर्ने हो भने कसैलाई पनि सम्पत्ति वा स्वास्थ्यको अभाव हुने छैन। श्रीमान, श्रीमती, अभिभावक आदिसँग निर्भर नरहेर पनि मानिसले धन पाइरहन्छ। कुनै पनि महिला आफ्नो स्वास्थ्य, शान्ति, सुखी, प्रेरणा, प्रेम, सम्पत्ति, सुरक्षा वा अन्य कुनै पनि कुराका लागि श्रीमानमा निर्भर हुनु पर्दैन। उनको मानसिक शान्ति र सुरक्षाको भावले उनको आन्तरिक शक्तिको ज्ञान र त्यसको सही प्रयोगमा भर पर्दछ। आदर्श श्रीमान कसरी पाउने? अहिलेसम्म तपाईँ अवचेतन मनको कार्यशैलीप्रति परिचित भइसक्नु भएको छ। तपाईँलाई थाहा छ, यसमा जे जस्तो छाप पर्छ त्यही बाहिरी दुनियाँमा घटना वा परिस्थितिको रूपमा देखा पर्दछ। तपाईँले कुनै पुरुषमा चाहेका विशेषताहरू अवचेतन मनमा पठाउनुहोस्। यो एक उत्कृष्ट विधि हो। निदाउनु अघि आरामले बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, शरीरमा शिथिल बनाउनुहोस् र शान्त, निष्क्रिय र ग्रहणशील हुनुहोस्। अवचेतनले यस प्रकार सन्देश दिनुहोस्, म मेरो अनुभवमा एक यस्तो पुरुषलाई आकर्षित गर्दैछु जो इमान्दार, समझदार, शान्त, खुसी र सम्पन्न छ। मलाई राम्रा लाग्ने यी विशेषताहरू मेरो अवचेतन मनमा प्रभावित भइरहेका छन्। जब म यी विशेषताहरूबारे सोच्छु, यिनीहरू मेरो एक हिस्सा बनिसकेका हुनेछन् र अवचेतनले अङ्गीकार गरिसक्नेछ। मलाई थाहा छ कि एउटा यस्तो अचुक आकर्षकको मान्यता छ जस अन्तर्गत मेरो अवचेतनको विश्वास अनुरूप एउटा पुरुषलाई म प्रति आकर्षित पार्दैछु। मलाई थाहा छ म उनको खुसी र शान्तिका लागि केही गर्न सक्छु। उसले मेरो आदर्शको सम्मान गर्छ र म उसको। ऊ मलाई परिवर्तन गर्न चाहँदैन र म उसलाई परिवर्तन गर्न चाहन्न। हामीबीच आत्मीय प्रेम, स्वतन्त्रता र सम्मान छ।
अवचेतनलाई सुझाव दिने यो विधि अभ्यास गर्नुहोस्। त्यसपछि तपाईको मानसिक चित्रण अनुरूपको व्यक्ति आकर्षित भएकोमा तपाई प्रफुल्ल हुनुहुनेछ। तपाईको अवचेतन शक्तिले एउटा यस्तो मार्ग खोल्नेछ जसमा अवचेतनको प्रवाहले तपाईलाई भेटाउनेछ। अवचेतन मनलाई तपाईले दिनुभएको प्रेमको सौगातप्रति ग्रहणशील हुनुहोस्। आदर्श श्रीमती कसरी पाउने त भन्नुपर्दा यस्तो सुझाव दिनुहोस् आफ्नो अवचेतन मनलाई, म सही महिला आकर्षित गर्दैछु जो म र मेरो भावसँग मेल खान्छे। यो एउटा आत्मीय मिलन हो र ऊबाट प्रभावित भइरहेको दिव्य प्रेमले मलाई धन्य बनाइरहेको छ। म उनलाई प्रेम, शान्ति र आनन्द प्रवाह प्रदान गर्न सक्छु। मलाई विश्वास छ उनको जीवनलाई म पूर्ण आनन्ददायक बनाउन सक्छु। उनमा निम्न विशेषता एवं स्वभाव छन्। उनी आध्यात्मिक, इमान्दार र सच्चा छिन् भन्नेमा म दृढ छु। उनी सन्तुलित, शान्त र प्रफुल्ल छिन्। हामी एक अर्काप्रति विविध रूपमा आकर्षित छौँ। प्रेम, सत्य र सुन्दरता मात्र मेरो अनुभवमा छ। म मेरी आदर्श सहयात्रीलाई स्वीकार गर्छु। तेस्रो गल्ती आवश्यक छैन भनेको मतलब एक शिक्षिकाले मलाई भनिन्, मैले 3 जनासँग विवाह गरेँ र तिनैजना कुनै पनि निर्णय गर्न र कार्य सञ्चालनमा निष्क्रिय तथा परनिर्भर थिए। किन म त्यस्तै पुरुषहरू आकर्षित गर्दछु? मैले उनलाई सोधेँ। उनको दोस्रो श्रीमान नारी स्वभावका थिए भन्ने कुरा उनलाई थाहा थिएन र थिएन। उनको जवाफ आयो, यस्तो थाहा पाएको भए म बिहे नै गर्ने थिइनँ। यहाँ उनले पहिलो गल्तीबाट केही नसिकेको देखिन्छ। समस्या उनको व्यक्तित्वमा थियो। उनी पुरुष स्वभावकी थिइन् र अरूलाई दबाएर राख्छिन्। उनी अचेत रूपमा नै यस्तो सहयात्री चाहन्थिन् जो विनीत र निष्क्रिय होस् अनि उसलाई दबाएर उनी प्रमुख बन्न सकुन्। यी सब उनको अचेत इच्छा थियो, जसलाई अवचेतन मनले यथार्थ रूप दियो। उनले सही तरिकाले प्रार्थना गरेर यो नकारात्मक ढाँचा तोड्नु पर्ने थियो। उनले नकारात्मक जीवनशैली कसरी परिवर्तन गरिन्? यी महिलाले सरल यथार्थको ज्ञान पाइन्। तपाईको मानसिक चित्रण अनुसारको व्यक्ति पाउँछु भन्ने विश्वास गर्नुभयो भने पाउनुहुनेछ। उनको पुरानो स्वभाव एवं अपूर्ण व्यक्तित्व परिवर्तन गर्न र सही व्यक्ति आकर्षित गर्न उनले यसरी प्रार्थना गरिन्। म मेरो मानसिकतामा मैले चाहेको जस्तो व्यक्तिको चित्रण गर्दैछु। मैले आकर्षित गर्ने व्यक्ति बलिष्ठ, शक्तिमान, मायालु, पुरुषार्थी, सफल, इमान्दार र आस्थावान छ। उसले ममा प्रेम र खुसी पाउँछ। म उसले नेतृत्व गरे पनि गरेतिर जान तयार छु। मलाई थाहा छ ऊ मलाई चाहन्छ र म उसलाई। म इमान्दार, समझदार, दयालु र मायालु छु। उसलाई दिने धेरै सौगातहरू मसँग छन्। सद्भाव, प्रेमपूर्ण हृदय र स्वस्थ शरीर नै ती सौगात हुन्। उसले मलाई त्यहीँ दिन्छ। यो आत्मीय छ। म उसलाई जे दिन्छु त्यहीँ पाउँछु। म उसलाई जे दिन्छु त्यहीँ पाउँछु। त्यो दैवीय शक्तिलाई ऊ भएको ठाउँ थाहा छ र अवचेतनले हामीलाई चाँडै नै भेटाउँदैछ र हामी एक अर्कालाई तुरन्तै चिन्नेछौँ। म मेरो आग्रह अवचेतनका अघि राख्छु, जसलाई त्यसले यथार्थ रूप दिन्छ। समग्र उत्तरको लागि म धन्यवाद दिन्छु। उनले यही तरिकाले साँझ र बिहान प्रार्थना गरिन्। अवचेतन मनको सक्रियताले मानसिक रूपमा चाहेको अवस्थामा पुग्नेछिन् भन्ने उनले हृदयबाटै स्वीकारिन्। उनको प्रार्थनाको फल के हुन सक्छ त? धेरै महिना बित्यो, धेरैजनासँग उनको परिचय एवं भेटघाट भयो, तर उनलाई चित्त बुझ्दो कोही भेटिएन। जब उनी प्रश्न उठाउन सङ्कोच गर्ने र अन्यलमा पर्ने अवस्थामा पुगिन्, उनले आफैलाई सम्झाइन्, अवचेतन मनको अनन्त शक्तिले उनको इच्छालाई यथार्थ रूप दिने क्रममा छ। त्यसकारण चिन्ता लिनुपर्ने केही छैन। यसको केही समयमै सम्बन्ध विच्छेदका लागि उनले गरेको आग्रह स्वीकृत भयो। यसले गर्दा उनलाई मानसिक मुक्ति र स्वतन्त्रताको अनुभव भयो। त्यसको केही समयपछि उनी एकजना डाक्टरको अफिसमा रिसेप्सनिस्टको काम गर्न थालिन्। उनका अनुसार डाक्टरलाई देख्ने बित्तिकै उनले प्रार्थना गरिरहेको व्यक्ति तिनै हुन् भन्ने महसुस भयो। सम्भवतः डाक्टरलाई पनि त्यस्तै अनुभूति भयो, किनकि पहिलो हप्ता नै ती डाक्टरले विवाहको प्रस्ताव राखे। उक्त विवाह आदर्श र सुखी भयो। यी डाक्टर विनीत र निष्क्रिय थिएनन्, बरु उनी मर्द थिए। पूर्व फुटबलर खेलाडी, उत्कृष्ट धावक र कुनै पनि सम्प्रदायसँग असम्बन्धित भए पनि अति आध्यात्मिक थिए। उनले जेका लागि प्रार्थना गरेकी थिइन् त्यही पाइन्, किनकि उनले उत्कर्षमा नपुगुन्जेलसम्म यो कुराको दाबी गरिरहिन्। अर्को शब्दमा उनले मानसिक र भावनात्मक रूपमा आफ्नो विचारसँग एकाकार भइन्। उक्त भाव उनले खाएको स्याउ उनको रगतमा मिसिए झैँ उनको मनमा अङ्गीकार भयो। मैले सम्बन्ध विच्छेद गर्नु उचित हुन्छ। मैले सम्बन्ध विच्छेद गर्नु उचित हुन्छ। सम्बन्ध विच्छेद व्यक्तिगत समस्या हो। यसलाई सामान्य रूपमा हेर्न मिल्दैन। कहिलेकाहीँ हुनै नहुने विवाह पनि भइदिन्छ। कसैका लागि सम्बन्ध विच्छेद सही विकल्प हुन सक्छ भने कसैका लागि गलत। सम्बन्ध विच्छेद गरेकी कुनै महिला सच्चा र आनन्ददायक जिन्दगी बाँचिरहेकी हुन सक्छिन् भने उनकै दिदी बहिनी देखावटी वैवाहिक जिन्दगी जिरहेका हुन सक्छन्। उदाहरणका लागि मैले एकपटक एकजना महिलासँग कुरा गरेँ। उनका श्रीमान लागु पदार्थ सेवन गर्थे, उनलाई कुट्थे र उनका आवश्यकतामा ध्यान दिँदैनथे। उनलाई सम्बन्ध विच्छेद गर्नु गलत कुरा हो भनी बुझाइएको थियो। मैले उनलाई विवाह हृदयको मिलन हो भनी सम्झाएँ। दुई मुटुको प्रेमपूर्ण, विश्वासिलो र समझदारीको मिलन नै विवाह हो। दुई मुटुको प्रेमपूर्ण, विश्वासिलो र समझदारीको मिलन नै विवाह हो। मेरो कुराबाट उनले के गर्नु पर्ने हो थाहा पाइन्। कसैले तिमीहरू श्रीमान श्रीमती भयौ भनेको भरमा सधैँ कुटाई खाएर दुःख सहिरहनु पर्छ भन्ने छैन। यो कुरा उनले बुझिन्। यदि तपाईँ अलमलमा हुनुहुन्छ भने सुझावका लागि प्रार्थना गर्नुहोस् र तपाईँले भित्री मौनताबाट आउने उत्तरलाई मान्नुहोस्। तपाईँ शान्त रहँदा तपाईँले सन्देश पाउनुहुनेछ। सम्बन्ध विच्छेदमा अल्झिनु। विवाहको केही महिनाभित्र एक दम्पति सम्बन्ध विच्छेद गर्न चाहन्थे। मैले थाहा पाएँ कि श्रीमानलाई आफ्नी श्रीमतीले छोडेर जान्छिन् कि भन्ने कुराले भयभीत बनाउँथ्यो। श्रीमतीले धोका दिन्छिन् कि भन्ने डर उनलाई थियो। उनको दिमागमा यिनै कुराको भूत चढ्यो र खुसीको धावा बन्यो। उनको मानसिकता शङ्का गर्ने र छुट्टिएर बस्ने विचारले भरेको थियो। श्रीमतीले पनि उनीप्रति चासो राख्न छाडे जस्तो देखियो। यो सब उनको मानसिकताका कारण भइरहेको थियो। उनले मानसिक चित्रण अनुसारकै घटनाहरू घटिरहेका थिए। हरेक घटनाको कारण हुन्छ, त्यस्तै हरेक क्रियाको प्रतिक्रिया पनि। विचार क्रिया हो भने अवचेतन मनले यो विचारमाथि गरेको कार्य प्रतिक्रिया हो। उनकी श्रीमती उनीसँग छुटिन् र सम्बन्ध विच्छेदको प्रतिक्रियातिर लागिन्। उनी यही कुरा होला कि भन्ने पहिलेदेखि डराइरहेका थिए। उनी यही कुरा होला कि भन्ने पहिल्यैदेखि डराइरहेका थिए। सम्बन्ध विच्छेद मनबाट सुरु हुन्छ। सम्बन्ध विच्छेद पहिला मनमा भइसक्छ अनि मात्र कानुनी प्रक्रिया अघि बढ्छ। यो दम्पति भय, शङ्का, रिस र श्वेतभावले ग्रसित थियो। उनीहरू यो दृष्टिकोणका कारण कमजोर र असंयमित भए। प्रेमले एक बनाउने र घृणाले छुट्याउने कुरा उनीहरूले पछि मात्र महसुस गरे। दुवैलाई मनले कसरी काम गर्छ भन्ने ज्ञान थिएन। उनीहरूले यो शक्तिको गलत प्रयोगबाट श्वेत एवं पीडा दिँदै रहेका थिए। मेरो सुझाव अनुरूप उनीहरूले एकैसाथ प्रार्थना गर्न थाले। उनीहरूले एक अर्कामा प्रेम, शान्ति र सद्भाव प्रकट गर्न थाले। दुवैले एक अर्काप्रति सम्पूर्ण सन्तुलन, सत्य, शान्ति र प्रेमभाव प्रस्तुत गरेर हरेक साँझ पालैपालो बाइबलको भजन सङ्ग्रह पढ्ने गरे। उनीहरूको दाम्पत्य जीवन दिन प्रतिदिन सुन्दर एवं आनन्ददायक भई बनिसकेको छ। झगडालु श्रीमती। अधिकांश समयमा आफूले पर्याप्त ध्यान नपाएपछि श्रीमती खचखच गर्न थाल्थिन्। तपाईँकी श्रीमतीलाई ध्यान दिनुहोस् र सम्मान गर्नुहोस्। उनका सकारात्मक पक्षको प्रशंसा गर्नुहोस्। महिलाहरू श्रीमानलाई आफ्नो व्यवहार र स्वभाव स्वीकार गराउन पनि खचखच गर्छन्। श्रीमानबाट टाढिनु नै सबैभन्दा सजिलो उपाय यही हो। श्रीमान श्रीमतीले एकअर्काका अवगुण र ससाना गल्तीमा मात्र ध्यान दिने बानी त्याग्नु पर्दछ। श्रीमान श्रीमतीले एकअर्काका अवगुण र ससाना गल्तीमा मात्र ध्यान दिने बानी त्याग्नुपर्छ। एकअर्काको सकारात्मक गुण र विशेषतामा विशेष ख्याल राख्ने र प्रशंसा गर्ने गर्नुहोस्। एक अर्काको सकारात्मक गुण र विशेषतामा विशेष ख्याल राख्ने र प्रशंसा गर्ने गर्नुहोस्। बिग्रेको श्रीमान। श्रीमतीका कुरा वा कामप्रति असन्तुष्ट भएर पनि कुनै श्रीमानले उनीप्रति दुर्व्यवहार गर्छ भने ऊ मानसिक व्यभिचारी गर्दैछ। बुझ्नुहोस्, व्यभिचारीको अर्को अर्थ विनाशकारी शक्तितिर आकर्षित हुनु वा त्यसैमा लाग्नु भन्ने बुझिन्छ। जब कुनै पनि पुरुष आफ्नी श्रीमतीप्रति असन्तोषको भाव दर्शाउँछ, ऊ बेइमानी गर्दैछ। जीवनभर श्रीमतीलाई प्रेम गर्ने, सुखी बनाउने र सम्मान गर्ने विवाहका कसमप्रति ऊ इमान्दार रहेन। एक अप्रसन्न रिसाएको श्रीमानले आफ्ना धारिलो तर्क र रिसलाई त्यागेर दयालु, सौद्राह र विवेकशील बन्न सक्छ। प्रशंसा र मानसिक प्रयासबाट विरोध गर्ने बानीबाट उसले छुटकारा पाउन सक्छ। त्यसपछि ऊ श्रीमतीसँग मात्र नभएर साथीहरूसँग अनि सजिलै घुलमिल हुन सक्छ। त्यो आनन्ददायक अवस्थाको कल्पना गर्नुहोस् अनि तपाईँले वास्तवमा नै अनुभव गर्न सक्नुहुनेछ। ठुलो गल्ती। कसैले दाम्पत्य जीवनको समस्या र अप्ठ्यारा अवस्थाबारे छिमेकी वा आफन्तसँग कुरा गर्छ भने त्यो ठुलो गल्ती हो। मानौँ श्रीमतीले छिमेकीलाई जोनले मलाई कहिले खर्च दिँदैन, ऊ मेरो आमासँग छुत्र व्यवहार गर्छ, धेरै रक्सी पिउँछ, मसँग दुर्व्यवहार गर्छ, मेरो अपमान गर्छ भनेर दुःख पोख्थिन्। यी महिलाले आफ्ना पतिलाई छिमेकी र आफन्तको नजरमा खसाल्दैछिन्। उनीहरूले उसलाई एक आदर्श पतिको रूपमा हेर्दैनन्। दाम्पत्य जीवनका समस्याबारे कोही तालिम प्राप्त सल्लाहकार बाहेक अरूसँग छलफल नगर्नुहोस्, किन अरू सामु तपाईँको वैवाहिक सम्बन्धलाई नकारात्मक देखाउनुहुन्छ। यदि तपाईँ आफ्नो श्रीमान वा श्रीमतीका अवगुण र कमजोरीमा धेरै ध्यान दिँदै हुनुहुन्छ भने तपाईँ ती गुण आफैमा सार्दै हुनुहुन्छ। कसले त्यस्तो सोच्दैछ कि कसले महसुस गर्दैछ? तपाईँले जे महसुस गर्नुहुन्छ त्यही तपाईँ त्यही हो। त्यसैले आफन्तले तपाईँलाई प्राय गलत सुझाव दिन्छन्। आफन्तले, ख्याल गर्नुहोस्, आफन्तले तपाईँलाई प्राय गलत सुझाव दिन्छन्। उनीहरूले दिएका सुझाव पक्षपाती र पूर्वाग्रही हुन्छ, किनभने त्यो सुझाव उनीहरूका व्यक्तिगत विचार मात्र हुन्। ब्रह्माण्डको नियमसँग मेल नखाने कुनै पनि सुझाव मान्य हुँदैन। यो बुझ्नु आवश्यक छ कि कुनै पनि दुई व्यक्ति एउटै छतमुनि मनमुटाव र श्रेयस बिना रहेका हुँदैनन्। हेर्नुहोस्, खाना पनि कहिले मिठो हुन्छ, कहिले नमिठो हुन्छ। त्यस्तै गरी एउटै छानामुनि बस्ने व्यक्तिहरूमा कहिलेकाहीँ मनमुटाव हुन सक्छ, कहिले श्रेय रहेका हुन्छन्। कहिल्यै पनि साथीहरूलाई आफ्नो दाम्पत्य जीवनको नकारात्मक पक्ष नदेखाउनुहोस्। आफ्ना समस्या आफैसँग राख्नुहोस्। आफ्ना जीवनसाथीको आलोचना र निन्दा गर्नबाट टाढै रहनुहोस्। श्रीमतीलाई सुधार्ने प्रयास नगर्नुहोस्। कुनै पनि श्रीमानले आफ्नै श्रीमतीलाई आफू जस्तै बनाउने प्रयास गर्नुहुन्न। उनलाई परिवर्तन गर्ने प्रयास उनको स्वभाव विपरीत हुन्छ। यी प्रयासहरू सत्य मूर्खतापूर्ण हुन्छ, दाम्पत्य जीवनमा फाटो ल्याउन सक्छ। यसले गर्दा उनको आत्मसम्मान र गौरवमा धक्का लाग्छ र उनमा श्रेय एवं विरोधाभास भाव पैदा हुन्छ, जो दाम्पत्य जीवनको लागि अभिशाप हुन सक्छ। पक्कै पनि मेलमिलापका लागि सम्झौता आवश्यक छ, तर यदि तपाईँले आफ्नो व्यवहार र चरित्र माथि गौर गर्नुभयो भने तपाईले यति यति धेरै सुधार्नुपर्ने पक्ष भेट्नुहुन्छ कि त्यसका लागि बाँकी जिन्दगी नै व्यस्त रहनुपर्ने हुन्छ। यदि तपाईँ म उसलाई आफू जस्तै बनाउँछु भन्ने ठान्नुहुन्छ भने तपाईँ सम्बन्धमा फाटो हाल्दै हुनुहुन्छ। तपाईँ दरिद्रता रोज्दै हुनुहुन्छ। तपाईँले गाह्रो बाटो रोज्नुपर्छ। तपाईँले गाह्रो बाटो रोज्नुपर्छ। तपाईँले सुधार्ने तपाईँ बाहेक कोही छैन। सँगै प्रार्थना गर्ने र सँगै बाँच्ने कसम। पहिलो कदम, म साना कुरामा उठेका मनमुटावलाई राति सुत्नु अघि कुनै पनि प्रकारको रुखोपनप्रति एक अर्कालाई क्षमा दिनुहोस्। बिहान बिउजिने बित्तिकै अपार शक्ति र विवेकले आफूलाई निर्देशित गरिरहेकोमा विवस्त रहनुहोस्। प्रेम, शान्ति एवं सन्तुलनको भाव आफ्ना जीवनसङ्गी, सङ्गिनी, परिवार अनि सम्पूर्ण विश्वका लागि प्रभावित गर्नुहोस्। दोस्रो कदम, ब्रेकफास्टमा बिहानको नास्तामा कृतज्ञता प्रकट गर्नुहोस्। आफूले पाएको खाना, सम्पन्नता र अन्य सबै कुराका लागि कृतज्ञ हुनुहोस्। याद राख्नुहोस् कि खाना खाँदाको समयमा कुनै चिन्ता, समस्या वा विवादले ठाउँ नपाओस्। तपाईँको श्रीमान वा श्रीमतीलाई तिमीले गर्ने हरेक कार्यको म प्रशंसा गर्छु र तिमीप्रति सदैव प्रेम र सद्भावपूर्ण व्यवहार गर्छु भन्नुहोस्। तेस्रो कदम, श्रीमान र श्रीमतीले पालै पालो प्रार्थना गर्ने गर्नुपर्दछ। आफ्नो जीवनसङ्गी वा सङ्गिनीप्रति प्रेम र सद्भाव दर्शाउनुहोस्। त्यत्तिकै पाए जस्तो व्यवहार नगर्नुहोस्। आलोचना, कचकच र दोषारोपणलाई नजरअन्दाज गर्दै प्रेम, सद्भाव र कृतज्ञताको भाव बढाउनुहोस्। प्रेम, सुन्दरता, सन्तुलन, आपसी सम्मान र भगवानप्रतिको आस्था नै प्रेमको आधार हो। सुत्नु अघि बाइबलका 23, 24 र 91औं भजन सङ्ग्रह पढ्नुहोस्। त्यस्तै हिब्रूका 11औं अध्याय, कोरिन्थियन्सका 13औं अध्याय र बाइबलका अन्य पुस्तकहरू पढ्नुहोस् र भगवद् गीता, भगवत रामायण पढ्नुहोस्, भगवद् गीता पढ्नुहोस्। श्रीकृष्णले अर्जुनलाई दिनुभएको उपदेशहरू पढ्नुहोस्। यो सत्यताको पालना र अभ्यास गरेपछि तपाईँको दाम्पत्य जीवन अझै सुन्दर र आनन्ददायक बन्नेछ। सम्झनै पर्ने कुराहरू। अब हजुरहरूले सम्झनै पर्ने कुराहरू, मुख्य कुराहरू के के हुन् त भन्ने विषयमा म प्रस्तुत गर्न गइरहेकी छु। सम्झनै पर्ने कुराहरू, मानसिक र आध्यात्मिक नियमको ज्ञान नै सारा वैवाहिक दुःखको कारण हो। मानसिक र आध्यात्मिक नियमको अज्ञान नै सारा वैवाहिक दुःखको कारण हो। साथै वैज्ञानिक प्रार्थना गर्नाले तपाईँ एकैसाथ हुनुहुन्छ। सम्बन्ध विच्छेदलाई रोक्ने सबैभन्दा राम्रो समय विवाहभन्दा पहिले नै हो। तपाईँले सही तरिकाले प्रार्थना गर्ने तरिका सिक्नुभयो भने तपाईँले आफूतर्फ सही जीवनसाथीलाई आकर्षित गर्नुहुन्छ। विवाह पुरुष र स्त्रीको मेल हो, जुन प्रेमको डोरीले आपसमा बाँधिन्छ। उनीहरूको हृदय एक भएर धड्किन्छ। उनीहरू अगाडि, माथि अनि ईश्वरतर्फ बढ्दछन्। अर्को यसै गरी विवाह खुसीको ग्यारेन्टी होइन। मानिसहरू ईश्वरको शाश्वत सत्य र जीवनको आध्यात्मिक मूल्यबाट खुसी पाउँदछन् र पुरुष अनि महिला एक अर्काको खुसी र सुखमा योगदान दिन सक्दछन्। यसै गरी तपाईँ ती गुण र विशेषतालाई विचार गरेर सही जीवनसाथीलाई आकर्षित गर्नुहुन्छ, जसको प्रशंसा तपाईँ कुनै पुरुष वा महिलामा गर्नुहुन्छ र तपाईँको अवचेतन मनले तपाईँलाई दैवी विधानमा एकाकार पार्छ। यसै गरी तपाईँ आफ्नो जीवनसाथीमा जो गुण चाहनुहुन्छ उसको मानसिक चित्रण मानसिकतामा बनाउनुहोस्। यदि तपाईँ जीवनमा साँचो, इमान्दार र प्रेमपूर्ण जीवनसाथीलाई आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँ स्वयं इमान्दार, साँचो र प्रेमपूर्ण बन्नुपर्नेछ। यसै गरी तपाईँले विवाहमा गल्ती दोहोऱ्याउनु जरुरी छैन। तपाईँले विवाहमा गल्ती दोहोऱ्याउनु जरुरी छैन। आदर्श जीवनसाथी पाउन सक्दछु भन्ने कुरामा साँच्चीकै विश्वास गर्नुभयो भने आफ्नो विश्वास अनुरूप नै तपाईँले जीवनसाथी पाउनुहुनेछ। विश्वास गर्नु कुनै चिजलाई साँचो मान्नु हो। आफ्नो आदर्श साथीलाई मानसिक रूपले यसै समय स्वीकार गर्नुहोस्।
जो जीवनसाथीको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, ऊ कसरी, किन र कहाँ भेटिने छिन् भनेर तपाईँ हैरान हुनुहोस्। ऊ कसरी, किन र कहाँ भेटिने छिन् भनेर तपाईँ हैरान हुनुहोस्। आफ्नो अवचेतन मनको बुद्धिमत्तामा पुरा भरोसा राख्नुहोस्। लक्ष्य पाउने शक्ति यसैमा छ। तपाईँले यसमा कुनै हस्तक्षेप गर्नु पर्दैन। यसैगरी यदि तपाईँ आफ्नो जीवनसाथीप्रति दुर्भावना, दुश्मनी, शङ्का र श्रेष राख्नुहुन्छ भने तपाईँ मानसिक रूपबाट सम्बन्ध विच्छेद योग्य हुनुहुन्छ। तपाईँ मानसिक रूपबाट आफ्नो मस्तिष्कमा उसको गल्तीमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ। आफ्नो वैवाहिक बाधा अनुसार चल्नुहोस्। म जीवनभरि उसलाई प्रेम र सम्मान दिने वचन राख्दछु। यसै गरी आफ्नो जीवनसाथीप्रति शङ्का गर्न छाडिदिनुहोस्। प्रेम, शान्ति, सद्भाव र मेलको विचार राख्नुहोस्। तपाईँको वैवाहिक जीवन दिन प्रतिदिन अधिक सुन्दर र अद्भुत हुँदै जानेछ। एक अर्काप्रति प्रेम, शान्ति, सद्भाव प्रसारित गर्नुहोस्। तपाईँको अवचेतन मनले यस कम्पनलाई समात्दछ, जसबाट आपसी विश्वास, प्रेम र सम्मान बढ्दछ। कचकचले जीवनसाथीले प्रायजसो ध्यान र सम्मान चाहन्छन्। कचकचे जीवनसाथीले प्रायजसो ध्यान र सम्मान चाहन्छन्। उनीहरू प्रेम र स्नेहका भोका हुन्छन्। उसको कुनै राम्रो गुणको तारिफ गरेर उसलाई माथि उठाउनुहोस्। उसलाई देखाउनुहोस् कि तपाईँ उसलाई प्रेम गर्नुहुन्छ र उसको सराहना गर्नुहुन्छ। जो जीवनसाथी एक अर्कासँग प्रेम गर्दछन्, उनीहरू शब्द, कर्म वा मनमा कुनै प्रेम विरोधी वा दयारहित काम गर्दैनन्। प्रेम उसैले गर्दछ जो प्रेममा हुन्छ। प्रेम उसैले गर्दछ जो प्रेममा हुन्छ। वैवाहिक समस्यामा सधैँ विशेषज्ञको सल्लाह लिनुहोस्। वैवाहिक सम्बन्ध समस्यामा सधैँ विशेषज्ञको सल्लाह लिनुहोस्। तपाईँ दाँत निकाल्नको लागि कार्पेन्टर कहाँ जानुहुन्छ, यस्तै प्रकारले तपाईँले आफ्नो वैवाहिक समस्याको बारेमा आफन्त वा साथीहरूसँग कुरा गर्नु हुँदैन। यदि तपाईँलाई सल्लाहको जरुरी छ भने कुनै प्रशिक्षित सल्लाहकार कहाँ जानुहोस्। कहिले पनि आफ्नो पति वा पत्नी बदलेर फेरि बाँधिने कोसिस नगर्नुहोस्। पति वा पत्नी बदलेर फेरि बाँधिने कोसिस नगर्नुहोस्। यो प्रयास सधैँ मूर्खतापूर्ण हुन्छ र नजिक रहेकाहरूको गर्व तथा आत्मसम्मानलाई अन्त्य गर्दछ। यो मात्र होइन, यसबाट श्रेयसको भावना पनि उत्पन्न हुन्छ, जुन वैवाहिक सम्बन्धको लागि घातक साबित हुन सक्दछ। आफ्नो दोस्रो संस्कार बनाउने कोसिसबाट बच्नुहोस्। एकैसाथ प्रार्थना गर्नुहुन्छ भने एकसाथ रहिरहनुहुनेछ। वैवाहिक प्रार्थनाले सबै समस्या समाधान गरिदिन्छ। मानसिक रूपबाट आफ्नो पत्नीको त्यस्तो तस्बिर बनाउनुहोस् जस्तो ऊ हुनुपर्नेछ। हँसिलो, खुसी, स्वस्थ र सुन्दर। आफ्नो पतिलाई त्यस्तो प्रकारले हेर्नुहोस् जस्तो ऊ हुनुपर्नेछ। सशक्त, शक्तिशाली, प्रेमपूर्ण, सद्भावपूर्ण र दयालु। मानसिक तस्बिर हेर्दै बस्नुभयो भने तपाईँले अनुभव पनि गर्नुहुन्छ कि तपाईँको वैवाहिक जीवन स्वर्ग बनिसकेको छ, जुन सद्भाव र शान्तिले भरिएको छ। धन्यवाद महानुभावहरू, अहिलेसम्म सुनेर बसिदिनु भएकोमा, मलाई समय दिनुभएकोमा। यहाँको बाँकी पल, बाँकी समय सधैँ शुभ रहोस् भन्दै म